यो संसारमा भएको हरेक प्राणी आफ्नै आमा हो। आमा हो भनेर महसुस गर्ने, भावना गर्ने, आफूले स्वीकार्ने आमा हो भनेर। यति मनले आमा कसरी हो भनेर तपाईँले बुझ्न चाहेकोमा चाहिँ तपाईँले छर्लङ्गै देख्न नसक्यो भने तपाईँले चाहिँ म धेरैचोटि यो संसारको छोलोमा पालो पालो गरेर यो प्राणीहरूको बच्चामा धेरैचोटि जन्मेको हो। त्यही बेला सबैले मेरो धेरैचोटि एउटा प्राणीले पनि धेरैचोटि मेरो आमा गरेछ। त्यस कारणले गर्दा यो प्राणीहरू मेरो आमा नगरेको कोही छैन, सबैले मेरो आमा धेरैचोटि गरेको छ। आमा गरेको बेलामा हामीले धेरै गुण लगाउनु भएछ। कोखमा आइदेखि नै खाना पिनादेखि नै लग्नदेखि नै हरेक कुरा आफूले मन परेको, आफूले चाहना भएको कुराहरू त्यागेर सिर्फ हाम्रो लागि धेरै मेहनत गरेर 10 महिनासम्म पेटमा बोकी हुन्छ। त्यसपछि जन्माउने टाइममा पनि दुःखले झन्डै झन्डै मर्छ, धेरै जस्तोले मर्छ, मर्ला मर्ला त धेरै हुन्छ। तर पनि हामी जन्माउँछ, जन्मिसकेपछि हामी आँखा देख्दैन, हात खुट्टाले काम गर्न सक्दैन, आफूले खानापिना आफूले खोज्न सक्दैन, बुझ्न सक्दैन। हामी त एउटा फोहोर जस्तो त्यही बेलामा नै आमाले राम्ररी टिपेर हामीले सफा गरेर, हामीले खाना दुध खुवाएर, हामीले लुगाहरू न्यानो न्यानो लगेर हरेक टाइम आफ्नै काखमा चेपेर जति दुःख कष्ट भयो भने हाम्रो लागि धेरै मेहनत गरेर हामीले पाल्नुहुन्छ। हामीले बुझ्दा पनि, हामीले सके भने आफ्नै माथि नआइजेलसम्म बुवा आमाले मात्र दुःख कष्ट गरेर हामीले पालेको हुन्छ। त्यसैले संसारभरिको प्राणीहरू सबै हाम्रो आमा हो। त्यही आमाहरू सबै हाम्रो लागि धेरै गुण लगेको, हाम्रो लागि धेरै इम्पोर्टेन्ट व्यक्ति हो। त्यही आमाहरू सबैले मनमा चाहना के राख्छ? सुख, शान्ति। नचाहिने के हुन्छ? सधैँ के कुराबाट होसियार हुन्छ? के कुराबाट भाग्न चाहिन्छ? दुःखबाट। तर कसैले दुःखबाट मुक्त पाउँदैन। कारण किन? अज्ञानता, नबुझेको कारणले गर्दा। के बुझिन? अज्ञानता के भयो भन्यो भने सुख किन कसरी पाउँछ, सुखको कारण के हो, सुख के हो भनेर बुझेन। दुःख किन मुक्त हुँदैन, दुःखको कारण के हो, दुःख के हो भनेर बुझेन। यो सुख दुःख, सुख चाहना राख्ने, दुःख चाहना, दुःखबाट भाग्न चाहना मन चाहिँ किन भयो? अज्ञानता, नबुझेको कारणले गर्दा। सुख छैन, दुःख छैन यथार्थमा, तर सुखको महसुस, दुःखको मन पर्ने कुराहरू पायो भने, प्राप्ति भयो भने सुखको महसुस गरे, मन नपर्ने र अनि नचाहिनेहरू प्राप्ति भयो भने दुःखको महसुस गरे। आखिर दुःख दुख्ने बेलामा धेरै दुख्यो भनेर दुःखको महसुस गरेर दुःखमाथि पनि दुःख थप्दै रुयो। छिनको सुख पायो भने यही सुख रहेछ भने त्यसको लागि हामीले ज्यान पनि दिएर त्यही सुख प्राप्ति गर्नेमा हामी मेहनत गर्छ। वास्तविकमा यो होइन कि यो भनेको हाम्रो भ्रम हो।
अझै हामीले बुझेन, हामी अज्ञान छ। अब त्यही दुःखबाट मुक्त हुनु चाहेमा हामी दुःखको कारण पापहरूबाट हामी मुक्त हुनुपर्छ। हामीले पाप त्याग्नु सक्नुपर्छ, तर पाप त्याग्नु हामी सकेको छैन, किनभने हामीले दुःखको कारण पाप हो भनेर चिने पनि छैन। र पापको सोचाइ पनि भोलि पर्सि मरेपछि यमराजले दिने होला मात्र महसुस गरेर बस्छ। र सुख धर्म गरेको फल अहिले के पायो त्यो हामीले थाहा नपाउने, हामीले बुझ्ने नचाहिने। धर्म गरेको फल भोलि पर्सि माथितिर गएर भगवान्को अगाडि यस्तो हामीले हिसाब गर्ने पाउँला भन्ने आशामा बस्छ। त्योहरू सबै अज्ञानता हो, त्यो सबै नबुझेको हो। बुझे भने हामीले साधारण बुझ्नु के बुझ्नु पर्यो भने सुख चाहेकोमा सुखको कारण भनेको धर्म हो। धर्म भनेको के हो भने राम्रो कर्म हो। राम्रो कर्म धर्म गरे भने हामीले सुख पाउँछ भनेर हामी बुझ्नु सक्यो भने हामीले सुख चाहेकोमा हामीले राम्रो धर्म गऱ्यो भने सुख पाउँछ। अनि हामीले सुख पाउँछ भने हामीले विश्वास भयो भने हामी धर्म नै गर्छ। तर हामीले दुःखबाट कि मुक्त हुँदैन, दुःखबाट मुक्त किन भएन भनेर हामी खोज्दैन, किनभने दुःखको कारण हामी खोजेन, दुःख किन भयो भनेर हामी खोजेन। अब दुःख किन भयो? दुःख पापले गर्दा भयो, नराम्रो कर्मले गर्दा भयो भनेर थाहा पाएर अब मैले दुःख पाउने रहेछ भनेर नराम्रो कर्म त्यागे हुन्थ्यो। तर हामीले नराम्रो कर्म त्याग्न सक्दैन, झन् सुखको लागि पनि नराम्रो कर्म मात्र गरेर बस्छ। अनि त्यही नराम्रो कर्मको कारणले गर्दा हामीले दुःख, नचाहिँदो दुःखहरू पाइरहन्छ। हो, त्यो आमाहरू सबै सम्झेर अनि मनबाट दया लाग्न दिनुहोस्, बिचरा आउन दिनुहोस्। यो युक्रेनतिरको अहिले धेरै आर्मी मरेको छ, धेरैको सम्पत्ति जलाउँदैछ, धेरैको घर भत्काउँदैछ। त्योहरू सबै पनि तपाईँको आमा हो। तपाईँको आमाले यति दुःख पाउँदैछ। त्यो जस्तो यहाँ कुनै बिमार छ, कुनै गरिब छ, कुनै कति कति समस्या नभएको कोही छैन यहाँ हेर्नुहोस्, सबैले समस्या छ, सबैले दुःख छ। त्योहरू सबै सम्झिनु, तपाईँको आमाले त्यहाँ दुःख पाउँदैछ, त्यही दुःख पाउनेहरू सबै तपाईँ हो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको साँच्चै अहिलेको यो जीवनको आमा हो भने पनि तपाईँ त्यसको लागि के गर्नुहुन्छ? हो, यो कुराहरू तपाईँले याद गरेर बिचरा त्यो आमाहरू सबै त्यस्तो दुःख पाएछ भनेर दया लाग्नु दिनुहोस्। त्यसले महाकारुणिका भन्छ, སྙིང་རྗེ་ཆེན་པོ भन्छ। अघि सबै आमा हो, त्यो आमाहरू सबै हामीले गुण लग्यो हो भनेर चाहिँ བཏང་སྙོམས་ཚད་མེད་པ भन्छ। र अहिले त्यो आमाहरू सबै दुःख दुःखमा फसेछ, सुख कहिले प्राप्ति गर्न सकेन बिचरा भन्ने मन आउने एकदम दया लाग्नु दिनेले महाकारुणिका भन्छ, སྙིང་རྗེ་ཆེན་པོ, སྙིང་རྗེ་ཚད་མེད་པ भन्छ। अब दया लागेर काम छैन, त्यो आमाहरू बिचरा भन्ने महसुस गरेर मात्र काम छैन, भावना गरेर मात्र काम छैन, सोचेर मात्र काम छैन। अब के गर्नु पर्यो? साँच्चै नै ती आमाहरू दुःख कष्टबाट मुक्त हुनुको निम्तिमा लाग्नु पर्यो। त्यसले चाहिँ के भन्छ? བྱམས་པ་ཚད་མེད। ल, अब मैले भनेको साधना गर्दैछ नि, म भन्दै तपाईँहरूले भित्र भावना गर्दैछ नि? प्राणीहरू सबैले बराबर माया लागेछ नि? ओ रिन्जन भाइ, माया लागेछ? साँच्चै हो? माया लागेपछि काम, माया लागेर मात्र काम छैन। अब ती माया लागेपछि ती प्राणीहरू दुःखबाट मुक्त भएर महासुख बुद्धत्व प्राप्ति हुनुको लागिमा लाग्नु पर्यो हामी। त्यसमा हामी के गर्नु पर्यो? हामीले आफ्नै वास्तविक बुझ्नु पर्यो, हामीले धर्म गर्नु पर्यो, हामीले यथार्थ सत्य धर्म बुझ्नु पर्यो, सत्य धर्म गर्नु पर्यो र हामी मुक्त हुने बाटोमा हामी लाग्नु पर्यो, हामी आफै मुक्त हुनु पर्यो र अर्कोले पनि मुक्तको बाटो यता हो, सुख पाउने चाहेकोमा यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर सिक्नु पर्यो त्यो है। त्यस कारणले गर्दा अब चाहिँ तपाईँहरूले एउटा बाचा गरिदिनुहोस् लास्टमा। यो मेरो आमा रूपी सबै प्राणी यो संसारको दुःख कष्टबाट मै मुक्त दिलेर मै उहाँहरू प्राणीहरू सबै बुद्धत्व प्राप्ति हुनुको लागि म सहयोग गर्छु। मैले नि उनीहरू यो दुःखको, संसारको दुःखको तालबाट मै मुक्त गर्छु।
सबैले बुद्धत्व प्राप्ति हुने मै दिन्छु भनेर बाचा गर्नुहोस्। साँच्चै नै बाचा गर्ने, भित्रदेखि नै, मनदेखि नै बाचा गर्ने। सबै प्राणीको दुःख कष्ट मै सोल्भ गर्छु, त्यो दुःख कष्टहरू मै हटाउँछु, सबै प्राणीले सुख शान्ति बुद्ध मै दिन्छु, मै प्राप्ति हुनु दिन्छु भनेर बाचा गर्नुहोस्। योले चाहिँ के भन्छ? मेम्बा सेम्गे भन्छ। निङजे आइसकेपछि त्यहाँ मेम्बा सेम्गे अटोमेटिक आइरहन्छ। दया लागेर मात्र काम छैन। दया लागेको ठाउँमा अब त्यहाँ सेवा गर्ने मन हुनु पर्यो, सेवा गर्छु भनेर बाचा गर्नु पर्यो। अब सेवा गर्छु भनेर बाचा गरेर मात्र काम छैन, बाचा गरेको अनुसारले त्यहाँ लाग्नु पर्यो। सास भित्र तान्नु, हातले चाहिँ बाहिर सबै प्राणीको दुःख र पाप सबै कालो बादलको रूपमा यस्तो तानेर अनि आफ्नै सास भित्र तानेसँगै आएर आफ्नै पाप र दुःखको माथि आयो भन्ने महसुस गर्ने। सबै प्राणी दुःख र दुःखको कारण पापबाट मुक्त होस्, कसैले दुःख नपाओस्, सबैको दुःख म माथि मात्र आओस्, मैले मात्र भोगोस् भनेर त्यो गर्ने। अनि फेरि भित्रबाट सास भित्र बिस्तारै बाहिर फाल्नुहोस्। त्यही बेलामा हातले यस्तो गरेर महसुस गर्नुहोस्, आफ्नै सुख, आफूले गरेको धर्मको फलहरू सबै प्राणीले पार्यो, सेतो बादलको रूपमा सबै प्रकाशको रूपमा गएर सबै प्राणीले पोस्यो, सबै प्राणीले पायो, उनीहरू धेरै खुसी भयो भनेर महसुस गर्नुहोस्। सुख सबै अर्को प्राणीले पाओस् भनेर प्रार्थना गर्नुहोस्। सास भित्र तान्नुहोस्, सास भित्र तान्नुहोस्। सास बाहिर फाल्नुहोस्। ल, भित्रबाट, बाहिरबाट भित्र तान्ने। त्यही बेलामा चाहिँ हात चाहिँ यस्तो यस्तो गरेर सबै प्राणीको पाप र दुःख सबै हातले यस्तो गरेर लिएको जस्तो गरेर महसुस गरेर, लियो भनेर महसुस गरेर अनि सास तान्ने बेलामा चाहिँ कालो बादलको रूपमा चाहिँ आफ्नै नाकको पोल दुईटाबाट भित्र साससँगै भित्र गएर आफ्नै पाप र पापको फल दुःखमाथि आयो भनेर महसुस गरेर अनि सबै प्राणी दुःख र दुःखको कारण पापबाट छुटाओस् सधैँको लागि। जति दुःख पाउनेछ म मात्रले पाओस्, सबैले पाप गरेको त्यसको सजाय, त्यसको फल दुःखमा म मात्रमा पाओस् भनेर महसुस गर्ने। अनि फेरि सास बिस्तारै सास यसो गरेर बाहिर फाल्ने। त्यही बेलामा चाहिँ आफूले गरेको धर्म र आफूले भएको सुख खुसीहरू सबै यस्तो टिपेर अनि यो सास नाकबाट सास फेर्दै सास चाहिँ सेतो प्रकाशको रूपमा चाहिँ अनि बाहिर गएर चोलोको सबै प्राणीले बराबर पोस्यो भन्ने महसुस गर्नुहोस्। त्यही बेलामा के प्रार्थना गरेर, मैले गरेको धर्मको फल र मैले भएको सुखहरू अर्कोले पाओस्, सबै प्राणीले बराबर पाएर सबै प्राणीहरू सुख शान्ति खुसी होस्, दुःख जति मैले पाओस्, सुख जति अर्कोले पाओस्, सबै प्राणी दुःखबाट मुक्त होस्, सबै प्राणी बुद्ध बन्न सकोस्, खुसी पाओस् है। मसँग लगाउन। अब यो सास फेर्ने कुराहरू चाहिँ यो सासको थेतुक तोङलेन भन्छ। यो थेतुक तोङलेनको भावना गर्ने यो उपदेश चाहिँ पहिलाको बोधिसत्व गुरुहरू सबैले दिनुभएछ। र यो हातले गर्ने चाहिँ मेरो आफ्नै हो, यो पुस्तक म आफै लेखेको हो है। किनभने कहिले कहिले हुन्छ नि, हातले यस्तो गर्दा साँच्चै नै तपाईँले टिपे जस्तो महसुस आउँछ, यस्तो टिपेर आफू लगे महसुस पनि हुन्छ, फेरि आफूले यस्तो भारेको जस्तो पनि हुन्छ कि फेरि सास हात यस्तो नगरेर सास मात्रले पनि यस्तो गर्न सकिन्छ है।
མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག།